मेरो सम्पूर्णमा 10 औँला जोडेर नमस्ते। मेरा आमा बुबा दिदीभाइ दाजुबहिनी हरूमा मेरो फेरि पनि 10 औँला जोडेर नमस्ते भन्न चाहन्छु र सबैजनामा यो साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बस्नुहुने सम्पूर्णलाई मेरो ढिलै भए पनि साउने सङ्क्रान्तिको धेरै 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 शुभकामना सबैजनालाई। म के गर्नु अब, माफ गरिदिनु होला, लाइभमा आइरहनु पर्छ, बोल्नुपर्छ। सरी, तपाईँहरूलाई डिस्टर्ब भएमा माफी चाहन्छु। कोही कोहीले हावा फैलाएर मेरा बहिनी बडाउहरू परिवारमा हेम थापा मरो भन्ने खबर पुर्याएका रहेछन्। मलाई कल आएको थियो, बिहान कुरा भयो मेरो बहिनी बडामाहरूसँग पनि। अरूले नि पहिला पनि आजभन्दा 8-10 वर्ष अगाडि यस्तै भएर गाउँका पुष्पा काकीहरूले भेला भएर हामी त रुँदा रुँदा गऱ्यौँ नि बैज्या जिउँदै रहेछस् भन्नुहुन्थ्यो। आज पनि म जिउँदैछु। मेरो परिवार मेरा आफन्तहरूले चिन्ता नगर्नुहोला र मेरा शुभेच्छुक, मेरा मित्र, मेरा सम्पूर्ण मलाई मायामा गर्नेहरूले म जिउँदैछु र यो लाइफमा म जिउँदै बोलिरहेछु। जसले यस्ता कुरा यस्ता हावा फैलायो, तपाईँले पनि सोच्नुपर्छ एकचोटि। तपाईँको बारेमा यस्ता कुरा परिवारमा पुगे भने कस्तो बित्छ, परिवारमा कति चिन्तित हुन्छन्, के बित्छ परिवारमा, यो सोच्नुहोला। तपाईँलाई म गाली त गर्दिनँ, तपाईँको आयु अझ लामो होस् भन्न चाहन्छु। यो निर्णय त भगवान्ले गर्नेछन्, केही छैन। म जिउँदो छु, यति मात्रै हो। कसैले हावा फैलाउँदैमा कसैले मरो भन्दै मरेको छुइनँ। म जिउँदो छु, जिउँदो लाइफबाट बोल्दैछु। मै हुँ हेम थापा। मेरो कुनै त्यस्तो फेक आइडी पनि होइन र कुनै फेक नेमले मैले खोलेको फेसबुक नि होइन। समाजसेवा गर्छु भन्दै आफ्नो रियली नामहरू नराखिकन गर्नेहरू धेरै छन् यस्ता कुराहरू। त्यसले गर्दाखेरि म रियली नाम, मेरो नागरिकताको पासपोर्टको मेरो नाम यही हो, हेम थापा हो। मेरो फेक आइडी होइन। म जिउँदो हुँ, मेरो अनुहार यही हो, हेम थापा भनेर चिनिने यही हो। र हेम थापा सायद त्यो तेह्रथुममा एउटै मात्रै व्यक्ति होला मेरो नाम गरेको, मै नै हो। मेरो रियली नाम यही हो। कतिजनाका यहाँ रियली नाम बेगार नाम अर्को राखेर फेसबुक चलाएका छन्। त्यस्तै नै मै हुँ, समाजसेवी भन्दै दौडिरहेछन्, कुदिरहेछन्, हेर्छु। तर म त्यस्तो छुइनँ। म रियली जे कुरो नि रियली गर्छु र अगाडिबाट गर्छु, पछाडिबाट गर्दिनँ। यो जसले नि गर्नुभएछ सायद त्यो व्यक्ति कुनै न कुनै माध्यमबाट परिचालित भएर हुनसक्छ। यस्ता कामहरू बन्द गरिदिनुहोस्। जसले गरे पनि, जो भए पनि यस्ता घृणित कामहरू, यो अति घृणित काम हो, अति रञ्जित काम हो, यो मानवतामा हुने काम होइन, मानवताले गर्नु हुँदैन यस्तो। तपाईँहरूको मैले के बिगारिरहेछु र तपाईँहरू मलाई मात्रै टार्गेट गर्नुहुन्छ? तपाईँहरूको आँखाको कसिङ्गारै भएँ म, कारण के यो चाहिँ बताउनुहोस् कि मैले त दुखी गरिबलाई 2 रुपियाँ कमाएर दिएको छु, कसैको बिगारेको छुइनँ त, कसैको खाएको छैन त, कसैको घरबार बिगारेको होइन त, म प्रहरी वान्टेड होइन त, आतङ्कवादीमा हिँडेको होइन त, म बिन लादेन होइन त। म जो पनि तपाईँहरू आउनुहुन्छ मैसँग ठोकिनुहुन्छ, जो पनि मलाई नै टार्गेट गर्नुहुन्छ। यो सामाजिक सञ्जालमा मदेखि उपरान्त गाली गर्ने र म टार्गेट गर्ने कोही भेटाउनु भएन क्या। राम्रो बोल्दा राम्रो गर्दा तपाईँहरूको के जान्छ? त्यसले गर्दाखेरि यो काम कसैले नगर्नु न, मलाई मात्रै होइन, यो गलत हो। यस्ता गलत कार्यहरू तुरन्त रोकिउन्, तुरन्त म खोजी निन्दा गर्दैछु। अन्काउन्न नम्बरबाट गरेका मेरो परिवारको, मेरा आफन्तको फोन नम्बर मैले दुई चारजनाले दिएको हो। कसैबाट कहाँ चिप्ल्यो कि त्यो सोधीखोजी गर्नुहोला, ठिक छ। किनभने तपाईँहरूले मरो भन्दै मर्ने होइन म, मेरो आयु बढ्छ, भगवान् छन्, म भगवान् भरोसा गर्ने मान्छे हुँ, भगवान् दाहिना हुन्छन्। मैले गलत गरेको छैन, गलत नगरेपछि म डराउँदिनँ, सत्य हो, झुटो बोल्न जान्दिनँ, त्यही नै हो मेरो। त्यसले गर्दा सबैले यो खबर गाउँघरमा जसले जता हावा फैलाऊ, म हेम थापा नै हो, मरेको छैन, जिउँदो छु, काम गर्दैछु। अझै नि म 100 किलाको बोरा बोकेर कुद्न सक्छु, 5 किलो मासु र 1 मानाको भात खान्छु, अझै पनि दह्रो छु, जोड हाड छन्। त्यसले गर्दाखेरि त्यस्तो नसोच्नु होला त्यति कमजोर छ भनेर। मर्नु उ गर्नु त भगवान्को then हो, मर्न सकिन्छ बालक वृद्ध, तर दह्रो छु अहिलेसम्म चाहिँ भनेको, खाँदैछु, बाँच्दैछु, हिँड्दैछु, गाडी चलाउँदैछु, पैसा कमाउँदैछु, घर आएर छु अहिले कामबाट भर्खर, यही नै मात्रै हो। अनि यस्तै यस्तै कुराहरू के अरे लिएर मैले दुईवटा यसो लाइभ गरेको, हजुरहरूलाई पनि जानकारी होस् र यो कुरा परिवारमा नि पुगोस्, मेरा आफन्त काका बडाउ दिदी बहिनी आमा बुबाहरू दाजुभाइहरू सबैमा पुगोस् भन्न पनि चाहन्छु। किनभने नेपालमा कल त्यति हुँदैन, लाग्दैन भनेको बेला होइन, त्यसले गर्दाखेरि म सबैसँग कल गर्न सक्षम भइनँ, यो मार्फत पुग्छ, सुन्छन् भन्ने पनि मैले चाहना गरिरहेछु। सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद। हाम्रा यो मैले अर्काको परिवारको बारे म बोल्नै चाहन्न र अर्काको यस्तो कुरामा पनि त्यति म बोल्न चाहन्न, तर यहाँ कुरा कुरामा धेरै कुराहरू आए, मिडियाले देखायो बारम्बार। यो कुरा मैले छ्यास केमा उठाउन लागेँ भने अन्यथा नलिनु होला। यो मिडिया भन्छन्, युट्युबहरू होइन, दुनियाँ यत्रो देशमा क्षति भएको छ, यत्रो देशमा बाढी पहिरो 75-60 जना मान्छेहरू मरेका छन्, यसप्रति न्युज गएर सहयोग गर्नुपर्नेमा केही छैन। तपाईँहरूको नि दायित्व हो, तपाईँहरू टेलिभिजनमा कराएर अथवा युट्युबमा गएर एउटा माइक तेर्स्याएर मात्रै होइन, परे ठाउँमा देशको जिम्मा तपाईँहरूको नि हुन्छ। पत्रकार मात्रै भनेर त्यो न्युज छाप्ने मात्रै होइन कि जानुहोस्, तपाईँहरूले ठाउँमा सहयोग गर्नुहोस्। एउटा यहाँ मैले कुरो केमा राखेको भने यत्रो देशमा घटना भइरहेछ, यस्ता यस्ता घटना भइरहेछन्, एउटा सानो कुरो के अरे त्यो छवि र एउटा शिल्पाको कुरो लिएर हङ्गामा पुरै नेपालै भाँसियो, पृथ्वी नै भाँसिसक्यो, के अरे आकाशले नै छोपे जस्तो यस्तो उचालेका छन् मिडियाहरूले, यस्तो परिवारका कुराहरू, यस्तो तपाईँहरूले अरू केही न्युज भेट्नु भएन, तपाईँहरूले पैसा कमाउने बाटो त्यही मात्रै भयो सबै। जानुहोस् त्यत्रतिर बाढी पहिरो गए, पानी परेर मान्छे बगाएर, घर बगाएर, गाई बस्तु बगाएर मान्छेमा बिजोग भइरहेछ, त्यतापट्टिको न्युज छाप्नुहोस्, सके त्यहाँ तपाईँहरू सहयोग पनि गर्नुहोस्, तपाईँहरूको दायित्व हो। पत्रकारले चाहिँ सहयोग गर्नै हुँदैन, के अरे पैसा दिनै हुँदैन भन्ने काहीँ लेखेको छैन होला। तपाईँहरू नेपाली जनता नै हो, सबैलाई भनेको छुइनँ म फेरि यो पत्रकारहरूलाई। त्यसले गर्दाखेरि जुन यो छवि र शिल्पाको कुराहरू ल्याउनु भएको छ, मेरो आफ्नो विचार परिवारका कुरा म बोल्नेमा थिइनँ, तर यो एकदम दिनमा 15वटा भएपछि बाध्यता हामीले ल्याएको होइन, बोल्नलाई पनि बाध्यता बनाए। छवि त अब एउटा कुरा गर्दाखेरि पक्का पनि अब के भनौँ, यस्ता शब्द मैले गर्न त मिल्दैन, अब प्ले बोय नै हुँदो रहेछ भनौँ न एक प्रकारले। चाचाडी श्रीमती ल्याएपछि त्यसमा अब एउटा बाध्य होला, एउटा दोहोरा बाध्य हुनसक्छ। चाचाडी चाहिँ त्यो प्ले बोय भन्छन्, छवि दाइ तपाईँ एक त विकासे प्ले बोय। र यसमा चाहिँ यो जुन शिल्पा र छविको बारेमा चाहिँ मैले बोल्नु पर्दा धेरैले बोलिदियो भन्ने ठान्थे। शिल्पा बहिनीको 80%, 80देखि 90% गलत, किनभने छविलाई शिल्पाले युज गरेकी हुन्। पहिला आउने बेलामा चाहिँ त्यही छवि सर्वेसर्वा, छवि नै संसार, छविले नगरी भएन। आज आफ्नो तिनै छविले आफ्नो दायित्व, आफ्नो जिम्मेदारी निभाएर उनलाई संसारमा सबभन्दा के अरे उसले दिने कामहरू दिइसकेर उचिनिएर अहिले चाहिँ अब छविलाई त्यसरी एउटा 55 वर्षको बुढा मान्छेलाई पारिवारिक कुरामा चौकीसम्म पुर्याएर राम्रो तरिकाले दुई चारजना आफन्त ससुरालीदेखि माइतीदेखि लिएर बसेर पनि छलफल गरेर मन नपरे नमिले डिभोर्सको प्रक्रियामा जान पाइन्थ्यो होला। त्यस्तो यो बेइज्जत गर्ने, यो चरित्र हत्या गर्ने कोसिस हो। छवि रवि छविको सरी रवि भन्छ, छविको सम्पत्ति खानलाई र उसलाई बेइज्जत गर्ने काम हो। त्यहाँ इन्टरभ्यूमा मैले सबैको हेरेको छु, म सबैलाई नजिकबाट निहाल्छु। के भनेका छन् भने र छविले ल्याएदेखि नै हिंसा गर्न थालेको, ल्याएदेखि हिंसा गर्न थालेका 6 महिना अगाडि किन बिहे गर्नुभयो बहिनी? शिल्पा बहिनी, तपाईँले यस्ता व्यवहार तपाईँले गर्दा भोलि अरूले गर्न सक्छन्। महिला हिंसा हुनु हुँदैन, यो एकदम म दृढ छु। तर यहाँ चाहिँ महिला हिंसा होइन, पुरुष हिंसा भएका छन्। होला दुई चार गल्ती उनीहरू हुन सक्छ, तर उनले 8 गतेको कुरामा 22 गते लगेर पुलिसमा दिन्छ अनि कानपुटो भनिन्छ। यी यस्ता यथावत कुराहरूले तपाईँको नियत भन्ने राम्रो देखिएन। यस्ता समाजमा तपाईँ जस्ताले गरे भोलि अर्काले गर्छ, समाज भाँड्ने काम नगर्नुहोला। म नारीको उच्च सम्मान गर्छु, तर यसमा चाहिँ प्ले बोयको गल्ती देख्दिनँ म। तपाईँ पनि पहिला डिभोर्स गरिसक्नुभएछ, तपाईँ पनि अब के भन्नु, प्ले गर्लकै गल्ती देख्छु यहाँ म। तपाईँलाई यस्ता शब्दहरू त भन्न नहुने थियो, तर तपाईँले नै सामाजिक सञ्जालमा ल्याएपछि बोल्न बाध्य भइयो। म त्यति यस्ता कुराहरू पारिवारिक कुरा बोल्दिनँ, तर यहाँ युट्युबले र टेलिभिजनले साह्रै उचालेर एउटा बाढी पीडित घर पहिरा दुखीहरू चाहिँ बिरामी भएकामा चाहिँ छैन, एउटा शिल्पा छवि शिल्पा छवि शिल्पा छवि खेती नै पाएछौ तपाईँहरूले। हैत्तेरिका। हाम्रो झकेन्द्र भाइ नि यसमा जोडिने भन्दै हुनुहुन्थ्यो। ल झकेन्द्र भाइ तपाईँ होला थोरै कुरा राखिदिनु होला भन्न पनि चाहन्छु। हाम्रा झकेन्द्र खतिवडा इजरायलबाट, यदि तपाईँहरू कोही पनि दुई शब्द बोल्ने यस्ता कुराहरू छन् भने ल्याउनु होला। यस्ता
हजुर नमस्कार है, नमस्कार है। यहाँ मोबाइल ठड्याउँदैछु। नमस्कार यहाँ
बाबा हुन्छ।
सम्पूर्ण हजुर एकदम आराम छु। सम्पूर्ण जसले हेरिराख्नु भएको छ यो लाइभ सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। र आज चाहिँ दाजुले त्यहाँ अघि स्ट्याटस लेखिराखेको पनि देखिरहेको थिएँ, अनि यहाँ थोरै म पनि लाइभ हेर्दै थिएँ, जोडेर चाहिँ थोरै बोल्ने अवसर दिनुभयो, धन्यवाद सर्वप्रथम त। र एउटा अब यो मरेको हङ्गामा फिजाएछन्, अब कसले त्यस्तो गरे हो, किन गरे हो, अब त्यो एउटा
म त पुरै मेरो ब्लड यस्तो भयो।
एउटा सुन्नु न, एउटा झिङ्गाले सरापेर डिङ्गो मर्दैन भन्ने जस्तो त्यो एउटा कसैको त्यस्तो हुनसक्छ। त्यसमा चाहिँ केही पनि आफ्नो मनलाई हतोत्साहित नबनाउनु होला भन्न चाहन्छु। अब कोही अब सबैका सबै
छैन छैन, यी हाँस्छु खान्छु। अघि भएन मैले 1 किलोको भात खान्छु, 5 किलो मासु खाइरहेछु, 100 किलोको बोरा गडडड कुदा भने 1 घन्टा बोकेको कुदाउँछु, के को टेन्सन?
यो संसारमा जतिसुकै राम्रो काम गरे पनि सबैको चाहिँ 100% राम्रो हुन नसकिँदो रहेछ। कतिजनाले चाहिँ राम्रो काम गरेको देखेर पनि त्यसलाई चाहिँ गिराउन, त्यहाँदेखिको चाहिँ एकदम यो मरे हुन्थ्यो भनेर सराप्नेहरू पनि होलान्, त्यही अनुसारका गरेका होलान्। त्यसमा थोरै पनि हतोत्साहित नहुनु भन्न चाहन्छु। र यहाँ एउटा समसामयिक कुराहरू राखिराख्नु भएको थियो। अहिले चाहिँ एकदम अब बाढीले छेद विच्छेद बनाइरहेछ देश, अब कतिजनाको चाहिँ मृत्यु भएको छ अहिले, त्यस्तै गाडी दुर्घटना, अब हाम्रो एउटा पथरी छेउमा चाहिँ आज एउटा गाडी दुर्घटना पनि भएछ। एकदमै चाहिँ देशै शोकमग्न स्थितिमा छ अहिले। अब हामीले चाहिँ एउटा प्रदेशबाट विभिन्न अभियानहरू चलाएर अथवा चाहिँ यस्ता पीडाहरूमा केही मलम लाउने काम पनि गरिन्थ्यो, तर चाहिँ यी बारम्बार यस्ता घटना घटेका घटै भइसकेपछि अब यो चाहिँ एउटा सरकारले पनि त्यो ठाउँमा चाहिँ अलिकति प्राथमिकताको साथ नहेरिराखेको हो कि भने जस्तो देखिन्छ। योभन्दा अगाडि चाहिँ एउटा हुरी आयो, त्यो हुरीमा चाहिँ जुन खालको एउटा सरकारले पनि सक्रियता देखाएको थियो, त्यहाँनिर अलिकति सरकारले पनि अलिकति ध्यान नदिइराखेको, नेताहरूले पनि अलिकति सक्रियता नदेखाइराखेको देखिन्छ। सरकारको बेलैमा ध्यान यहाँनिर कल आएर थोरै बेलैमा ध्यान जाओस् भन्न चाहन्छु। अनि यो चाहिँ यहाँ हरेक कुरा समसामयिक कुराहरूमा चाहिँ बोलिराखिन्थ्यो योभन्दा अगाडि, र अहिले एउटा त्यत्रो बाढी गएको छ, त्यत्रो चाहिँ एउटा नेपालमै तहस नहस बनाउने खालको स्थिति भइरहेको छ, तर चाहिँ एउटा मिडिया, नेपालका मिडियाहरू चाहिँ एउटा श्रीमती र श्रीमानको डिभोर्सलाई लिएर हङ्गामा, त्यसैलाई चाहिँ सबै थोक त्यही हो। उता बाढी पहिरो आएर चाहिँ जस्तो जनधनको क्षति गरिराखेको छ, त्योभन्दा डिभोर्स गरेर दुईजनाको लागि चाहिँ एकदम तहल्कै मचिए जस्तो गरेर चाहिँ एउटा मिडियामा त्यसरी चाहिँ बाहिर ल्याइराखेका छन्। यसमा पनि अब हामीले यो व्यक्तिगत मामला हो हुन त, तर यो एउटा एकदमै मिडियामा आइसकेपछि यो तहल्कै मचिने स्थिति भइसकेपछि समसामयिक कुराहरूमा मिडियाहरूमा आएको कुरामा बोल्दै गर्दाखेरि, बोल्नु पर्दाखेरि अघि दाजुले पनि भनेको सुन्दै थिएँ मैले, म पनि त्यही देख्छु। यसमा चाहिँ एउटा हरेक कुराले हेर्ने हो भने अब भन्नाले चाहिँ अब प्ले यो ऊ भन्नुभन्दा पनि एउटा घराइसी कुरामा यदि कसैको पनि कुरा मिल्दैन भने सधैँ त्यहीसँग मिलेर बस्नुपर्छ भन्ने छैन।
भाइलाई मैले यहाँ एउटा रोचेँ, मैले भन्न खोजेको चाहिँ हामीले भनेको होइन, मिडियामै आएर दुनियाँले भनेपछि चाचाले एउटै दौडे चाँडै ल्याउने त प्ले बोय भयो, अर्की पनि त डिभोर्स गरेर रचिन थाहा छैन भनेपछि यस्ता लुकाउने हरेक कुरा लुकाउने नै प्ले गर्ल हुन्छन् कि।
दाजुलाई होइन दाजु, यसमा नि अलिकति एउटा हाम्रो समाज कतातिर गइरहेको छ भन्ने कुरा पनि हुन्छ।
यिनीहरू त सिधा भन्ने
हिजो 52 वर्षको उमेरमा 3 वर्ष अगाडि बिहे गरेको कुरालाई आजसम्म लुकाएको लुकाइ लुकाएको लुकाइ गरिएको हरेक ठाउँमा 6 महिना अगाडिको पनि इन्टरभ्यू हेर्नुभयो भने तपाईँले चाहिँ त्यहाँनिर के भनिएको छ भने अब बिहे गर्छौँ हामी यस्तो उस्तो मात्रै भनेको छ, बिहे गऱ्यौँ भनेर कहिले पनि भनिएको छैन। त्यसरी लुकाएको लुकाइ लुकाएको लुकाइ गरियो होइन। अनि त्यहाँबाट बिहे गरेको दर्ता गरेको पनि 6 महिना अगाडि मात्रै दर्ता गरिएको रहेछ। बिहे चाहिँ लुकाएको लुकाइ, कोही जन्ती पनि गरेनन् त्यहाँनिर, कोही एउटा चाहिँ केही गर्नु पनि त्यहाँ गरेनन्। तर अहिले त्यो छुटाउनका लागि चाहिँ यत्रो एउटा चाहिँ प्रपञ्च मचिएको छ, रचिएको छ, प्रपञ्च रचिएको छ। पुलिस चौकीमा चाहिँ एउटा 55 वर्षको मान्छेलाई जेसुकै भए पनि एउटा दया माया हुन्छ होइन। अब छुट्नै थियो भने एउटा चाहिँ अहिले अब सँगै बस्नुपर्छ भन्ने त छैन, तर चाहिँ ती पहिले चाहिँ लुकाउनु त्यसरी अनि अहिले त्यसरी देखाउनु। अनि अर्को कुरा म के भन्छु भने दाजु, अझ एउटा हिरोनीले अथवा चाहिँ देशको एउटा बौद्धिक लेभलका मान्छेहरूले त्यसरी गुवा गुवा रोएर चाहिँ मिडियामा इन्टरभ्यू दिएर एउटा नाटकको प्रपञ्च जस्तो गर्छन् भने सर्वसाधारणले के गर्लान्? त्यस्ता मान्छेले आफूलाई चाहिँ एउटा कसैले दमन गरेको छ भने त स्ट्रङ आवाज राख्न सकुन् न, एउटा स्ट्रङ आवाज राखेर चाहिँ उनीहरूका विरुद्ध लड्न सकुन् न, होइन र भनेको यो चाहिँ त्यसरी स्ट्रङ आवाज राखेर उनीहरूका विरुद्ध चाहिँ लड्न सकुन्, ती लडुन्। त्यहाँनिर देखिन्छ कि 100% नाटक गरिराखेको देखिन्छ, किनभने उनीहरू नाटककार नै हुन्, एउटा फिल्म निर्माण गर्छन्, त्यो भएर गर्दा नाटक गरिराखेको देखिन्छ। यस्तो चाहिँ यो एकदमै किन यो नाटक भइरहेको छ भने 6 महिना अगाडिसम्मको इन्टरभ्यू हेर्नुभयो भने डिभोर्स गर्ने त कुरै नगर्नुहोस्, छुट्ने त कुरै नगर्नुहोस् भनिराखेको स्थिति छ। अहिले 6 महिना पछाडि चाहिँ त्यो बिहे दर्ता गरिसकेपछि चाहिँ अनि त्यहाँ सिधै डिभोर्सको केस लगाएर यदि शिल्पाले ठिक छ, रेखाले जुन तरिकाले अहिले सामाजिक काम होइन, रेखा थापा पनि मैले अलिकति थोरै जोड्न चाहेँ, पूर्व श्रीमती उहाँको भएको कारणले गर्दाखेरि यो जोड्नु सायद ठिक थिएन होला हुन त, तर उहाँको जुन तरिकाले चाहिँ एउटा उहाँलाई छोड्ने बेलामा एउटा केही पनि नलिकन गएको स्थिति र अहिले सामाजिक काममा चाहिँ लागेर सबैको मन जितेको स्थिति छ रेखा दिदीले होइन। उहाँलाई एकदम उच्च सम्मान पनि गर्छु र हिरोनीहरूमा एकदम मन पनि पर्छ मलाई है। त्यो भएर गर्दा यदि त्यस्तै गरेर उसले छोड्न सकुन् न त, त्यो सम्पत्तिमा आँखा लगाएर हिजो उनी केही पनि थिएनन् होइन, हिरोनी हुनका लागि छवि नै सर्वै सर्व ठानिन्, छविभन्दा कोही पनि छैन भन्ने सोचिन् उनले। नभएदेखि 52 वर्षको बुढोसँग, पितृ बुढोसँग 25 वर्ष 23 वर्षका मान्छेले कुनै पनि हालतमा हिजो उनको आँखा फुटेको थियो, अहिले कानको जाली फुटो भन्दैछिन्, भोलि अरू अरू पनि फुटो भन्न बेलाउँदिनन्। ती एकदम तथ्यहीन कुरा हुन्, जसले जेसुकै भनुन्, जसका पक्षमा बोलुन्, तर मैले देखेको कुरा भनेको चाहिँ हिजो तिनको आँखा फुटेको थियो, आज कानको जाली फुट्नुलाई स्वाभाविक मान्नुपर्छ यदि फुटेको हो भने पनि।
त्यो पनि
नभएदेखि 55 वर्षको कुरासँग चाहिँ त्यसरी जानका लागि के थियो त तिनले हिजो देखिनन्
त्यो होइन, भाइले भनेको कुरा सही, मेरो पनि त्यही हो। यो महिला हिंसा मात्रै भयो भनेर गोहीका आँसु झारेका हिसाबले नकुद्नु, सत्य के हो, पुरुष हिंसा नै भएका छन्। तर यहाँ चाहिँ मेरो मनले के भन्छ भने र सम्पूर्ण स्टार्ट हेर्दा, रवि छवि बोलेको हेर्दा, शिल्पा बोलेको हेर्दा बुढो मान्छे पीडितमा पर्यो होला, चाचा ल्या पेलेबल बोय भए, तर ऊ अहिले पीडित चाहिँ पक्का छन्, परिवारमा केही न केही चाहिँ तलमाथि हुन्छ दुई चार कुरालाई, तर यस्ता गोहीका आँसु झारेका पछि कुद्नु भएन।
होइन? होइन दाजु, यहाँ हाम्रो छविलाल सुवेदी, छविलाल भनेका मान्छे के अरे अघि दाजुले भन्दै गर्नुभएको त्यो मैले भन्न चाहिनँ। यहाँ छविलाल सुवेदी सरले चाहिँ यहाँ लेखिराख्नु भएको छ, यहाँ चाहिँ सबै कुरा सम्बन्धित निकायले नै गर्नु भन्छु म भन्दै हुनुहुन्छ होइन। सम्बन्धित निकायले गर्ने हो थियो भने त एउटा जस्तै चाहिँ डिभोर्सको केस भनेको पुलिसकोमा गएर अथवा चाहिँ पुलिसमा गएर कतिसम्म न्याय पाइएको छ त देशमा भनेर हेर्न पनि सकिन्छ। जस्तै हामीले चाहिँ वीरेन्द्रको हत्यादेखि लिएर त्यहाँदेखिको चाहिँ मदन भण्डारीको हत्यादेखि लिएर होइन, निर्मला काण्डदेखि लिएर यिनीहरू पुलिसकोमा गएर कति न्याय, यदि उसले न्याय चाहन्थिन् अथवा ऊ हुन्थ्यो भने उसले चाहिँ आउनुहोस्, कुनै पनि अदालत जानु पर्दैन, म भए ठाउँ आउनुहोस्, मै न्याय दिन तयार छु, एबुल टक गरौँ, बसौँ, आउनुहोस्, कुरा गरौँ भन्दै गर्दाखेरि एउटा चाहिँ जेसुकै होस् उसँग छोड्नै चाहे पनि त त्योसँग मजाले कुरा गरेर त छोड्न सकिन्छ नि त। त्योसँग मन मिल्दैन भने छोड्न पाए हो, छोड्न पाए, छोड्नका लागि छोड्छु भन्दाखेरि जबरजस्ती राख्ने कुरा त हुँदैन। तर चाहिँ यो चाहिँ एकदम नाटक, सम्पत्ति अथवा चाहिँ केही स्वार्थका लागि मात्रै नाटक रचेको जस्तो लाग्छ मलाई। यो कुरामा बोलिरहेको त थिइनँ, तर दाजुले आज त्यो कुरामा एउटा लाइभ गर्नुभएकोले गर्दाखेरि यसैले चाहिँ तताइराखेको कारणले गर्दाखेरि
म चाहिँ भाइ, म चाहिँ सत्यता पक्का बोल्छु। मेरो मनले यो गलत हो है भन्ने भित्र आत्मा लाग्यो भने त गलतै हुन्छ। यो गलत भएछ होला, शिल्पालाई नै कुनै कुरो चोट परेको होला, उनी 100% के अरे गलत छन् भन्ने मेरो धारणा होइन। 80 देखि 90% चाहिँ गलत छिन्। त्यो बुढो मान्छेलाई यो स्थितिमा यस्तो बेइज्जत गर्नु फिल्म क्षेत्रमा त बाघ पो त, उनले कति then गरेलान्, उसका फिल्म हेरेर कतिजना घरबार सप्रेको छ, कति करोडपति भएका छन्, कस्ता कस्ता भएका छन्, यो हेर्नु पर्दैन। आज एउटा सानो काण्डले उनको चरित्र पुरै पानीमा डुबाउन मिल्छ यसरी?
मैले दाजु हिजै लेखेको थिएँ क्या, बाघ निर्माता भनेर चिनिन्छन् फिल्म क्षेत्रमा, कतिजनालाई चाहिँ कलाकार बनाइरहेछन् होइन छविराज ओझाले। उसको एउटा पारिवारिक कहिले पनि पारिवारिक कुरा मिलेन होला मिल्नका लागि, तर चाहिँ अब उसले म सबै थोक न्याय दिन तयार छु यसो उसो भन्दा भन्दै पनि त्यो 40 वर्षदेखिको उसको चाहिँ एउटा भनौँ फिल्म क्षेत्रमा चाहिँ उसको देनलाई समाप्त पार्नका लागि लागि परेको जस्तो देखिन्छ। हुन त भित्री कुरा
समाजमा दिएको then र फिल्म क्षेत्रमा दिएको then पनि बिर्सिनु हुँदैन के मान्छेले। त्यो समाज उनको कारणले समाज कति परिवर्तन भइरहेछ र उनको कारणले आज नेपालको फिल्म इन्डस्ट्री कस्तो छ त्यो पनि हेर्नुपर्छ। अनि एउटा सानो कुरा लिएर कोहीको आँसु झारे भन्दैमा त्यतै हावामा ए ल ल शिल्पालाई त टकेछ, कानको जाली नै फुटाएछ भन्दै कुद्नु भएन नि, कुद्नु हुँदैन त्यसरी।
सबै आँसुमा सिम्प्याथी
कानको जाली फुटाएका भए पनि त्यो फुटाउन चाहिँ मिल्दैन, त्यो गलत हो त्यो चाहिँ फेरि।
होइन, त्यो कुटेको हो भने त गलतै हो होइन, तर सबै आँसुमा सिम्प्याथी हुँदैन भन्ने कुरा चाहिँ हिजो अस्ति मात्रै पोखरामा एकजना श्रीमतीलाई श्रीमानले चाहिँ मार्न लगाएर 12 लाख 10 लाख पैसा दिएर मार्न लगाइराखेर उसलाई चाहिँ एउटा जङ्गलमा लगेर फाल्न लगाएर अनि त्यहाँदेखि फेरि ऊ चाहिँ घरमा आएर रोएर बुढी खोजेको नाटक गरेर त्यस्तो त्यस्तो गरेको छ। त्यो भएर गर्दा हामी आँसुमा दुःख देख्नु मात्रै नदेखौँ, त्यहाँनिरको यथार्थ कुरा पनि बुझ्नु जरुरी छ। यो सरासर मैले चाहिँ के
भाइ सुन्दै भए नि त्यहाँ त झन् थाहा छ त्यो ऊ मात्रै होइन, आएर भित्तामा टाउको ठटाएर अरे बार्तलीबाट मर्छु कान्छु तिमी कहाँ छेउ, बार्तलीबाट मर्नलाई हाम फाल्न खोजेर अरे उही मारेर आएर यस्तो नाटकसम्म पनि गर्छन्। अनि एउटा कहाँ तराईमा हेर्नुहोस्, आफ्नै छोरीलाई कति वर्षदेखि श्रीमती बनाएर आएर छोरीलाई बलात्कार गरेर भिडियोसम्म बनाउने यस्ता यस्तासम्म छन् कि हामीले सत्य बुझ्नुपर्छ पहिला, अनि मात्रै गलत र के। अब यी म जिउँदैछु मरो भनिदिन्छन्, मरो हेर्दा मरो अरे यो भयो के भन्नु होला।
आयु मरौ भनेको खबर सुन्यो भने आयु बढेको भन्छ नि, आयु बढेको होला नि, यसमा झन् आयु बढेको होला।
होइन यो म त के हाँस उठिरहेछ, रिस पनि उठिरहेछ भर्खर, तर बाहिर हाँस उठिरहेछ मजाले कि यो मजाक जस्तो।
ल दाजु, ल जोस् एउटा समाज सामयिक कुरामा चाहिँ उठाउनु भएको कुरा जे जुन जातिको उठाउनु भएको छ।
म यो कुरा पनि उठाउँदिनँ, तर के भने एउटा देशमा यस्तो देश दुखेको छ, बाढी पहिरोले मान्छे मरेका छन्, त्यहाँ गएर अब समाचार लेख्नु बनाउनु चाहिँ होइन, एउटा छवि र शिल्पाकामा भएपछि मिडिया र युट्युब भिडिरहेछन्, किन पैसाको लोभ, यो हेरिदिन्छन् सबैलाई पैसा आउँछ भनेर एउटा पारिवारिक कुरालाई त्यसले नि यो अरे त्यसले नि यो अरे खानै खानै तिमीहरू त्यो हेर्नु त युट्युबमा सबै छाइरहेछ, यस्तो नि हो। त्यो कारणले मैले थोरै कुरा यसमा राखेको, किनभने मैले भन्न खोजेको सबै लोग्ने मान्छे गलत पनि हुँदैनन् है, मान्छे सही नै हुन्छन्। छोरी मान्छे मात्रै सही भनेर नकुदौँ, छोरो मान्छे नि सही हुन्छन्, सत्यलाई अँगालौँ जो भए नि। हामीले छोरो मान्छे भएर छोरो मान्छेलाई सपोर्ट गरेका होइन, नारीलाई अति सम्मान गर्छौँ, तर छोरो मान्छे नि त सही त हुन्छ नि, काहीँ गलत भयो नि। अनि छोरी नै सबै सही हुने छोरो गलत हुने मात्रै होइन, छोरी मान्छे नि सही हुन्छन्, छोरा मान्छे नि सही हुन्छन्, परिस्थिति समयले यस्तो हुन्छ भनेर। अनि भाइ पनि त्यहाँ अस्तिदेखि कुरा गर्दै हुनुहुन्थ्यो, के अरे यो के हो दाजु भन्दै हामी त्यो कुरा गर्दाखेरि भाइलाई नि जोडेको, यहाँ भाइका नि कुरा राख्नुभयो। अरू केही छ भने स्पष्ट अझै राख्नुहोस् र यति।
ल दाजु, ल एकदम होइन दाजु, यही हो, मैले पनि राखिसकेँ लगभग कुराहरू भनेको। यो बोल्ने चाहिँ मैले पनि मन गरिरहेको थिएँ, त्यही पनि एउटा यो घराइसी कुरालाई के बोल्ने भने जस्तो सोचिरहेको थिएँ। तर यो मिडियाले चाहिँ उही आकाशै भाँसियो, ओके धरती नै भाँसियो आकाशै झरो भने जस्तो खालको हङ्गामा मच्याइरहेको छ। त्योभन्दा एउटा चाहिँ देशमा जुन तरिकाको चाहिँ अहिले बाढीले तहस नहस बनाइराखेको छ, त्यतातिर गएर चाहिँ तिनीहरू चाहिँ रिपोर्ट गरे हुन्थ्यो होला भने जस्तो खालको लागेको हो मलाई पनि।
हो भाइ, भाइ पनि जोडिँदै म कुरा उठाउँछु।
र चाहिँ यो कुरा
मैले अर्को पनि कुरा उठाउन लागेको, जुन हामीले तपाईँ हामी जसले पनि विदेश बसेर बोलीले होस् 1 रुपियाँले 2 रुपियाँले सहयोग गरेका छौँ, युट्युब अब मिडिया च्यानलहरूबाट सबैलाई मैले दोष दिएको छैन, अघि नै भनेको छु। अथवा अभियन्ता अथवा कोही देखेर बिरामी भएका ल्याइन्छ, उ गरिन्छ, यथार्थ पहिले अब बुझ्नुपर्छ। मैले अस्ति नै कुरा उठाएको। दोस्रो कुरो के भने त्यो भिडियो पनि भाइले पहिले अस्ति सेयर गरेँ, आज भाइले त्यो भिडियो लाइभ पनि गर्नुभयो। अहिले यति अभियन्ता, यति चाहिँ बाल आश्रम खोल्ने, यति बच्चा हेर्ने भए कि छ्याप छ्याप चाहिँ गोटै त्यो चाहिँ राम्रो कुरो हो, तर त्यसमा चाहिँ कति सत्यता छ, पक्का नियतले सत्यता मनले लागेका छन् कि पैसा कमाउन लागेका छन् कि, यो सबैले बुझ्नु जरुरी छ। प्रत्येकजना घरको एकजना अभियन्ता बनो, घरको एकजना बच्चा पाल्ने भए, घरको एकजना स्कुल बनाउने भए, घरको एकजना के अरे एउटा बिरामी लिएर आउने भए, यो हामीले बुझ्नु जरुरी छ। त्यहाँ हेर्नु, एउटा बाल बच्चा पालेर रोग घाउदेखि लगेर पैसा कति उठाएका, त्यही परिवारबाट पनि पैसा उठाएका छन्, बाहिरबाट कति आयो होला सहयोग, यसरी अर्काका बच्चा सोझा साझालाई पाल्छु भने चाहिँ यो यसरी यो गर्न पाइन्छ जबरजस्ती यो एकदम आफ्नो
त्यही त दाजु, त्यो एउटा त्यही त मैले बिहान एउटा भिडियो भेटेँ है, त्यो चाहिँ एकदमै क्या बाल आश्रम भनेर चाहिँ ल्याउने, महिनाको 30-40 हजारसम्म चाहिँ लिने है, त्यस्तो एकदम दर्दनात्मक अवस्था बनाएर राख्ने। अनि यो समाजसेवाको बारेमा पनि उठाइहाल्नुभयो दाजुले कुरा, जुन तरिकाले चाहिँ अब हामीले विदेशमा बसेर त सकेको सानोतिनो सहयोग गरेका छौँ, तर यो गर्दै गर्दा पनि अब एक तरिकाले भन्ने हो भने यता गर्नु न उता गर्नु न भन्नुहुन्छ, हरेक पीडा देखाउनुहुन्छ, कता मात्रै गर्ने, कहाँ मात्रै गर्ने, अभियान चलाइदिनु न, यता चलाइदिनु न, उता चलाइदिनु न भन्नुहुन्छ। अब त्यो गर्नका लागि पनि अब सधैँ सधैँ गर्दाखेरि पनि कसलाई दिने ऊ हुन्छ र होइन, कसले दिन सक्ने स्थिति हुन्छ। अनि त्यो नेपालमा चाहिँ बाल आश्रम, खोइ आश्रम, के आश्रम खोलेको छ, यस्तोमा पनि सरकारले चाहिँ अलिकति निगरानी राख्नुपर्ने स्थिति भएको छ। कसैले समाजसेवामा लाग्छ र एउटा बाल आश्रम अथवा वृद्धाश्रम होइन, हरेक कुरा खालका यस्ता चाहिँ भनौँ दुखी पीडितलाई चाहिँ आश्रय दिने खालका स्थानहरू खोल्छन् भने अर्कामा मात्रै आश्रित भएर होइन क्या, अलिकति केही पर्सेन्ट चाहिँ अब एउटा डिपोजिट गरियोस् होइन, अलिकति थोरै पैसा डिपोजिट गरियो, त्यो पैसाबाट चाहिँ आएको ब्याजबाट हुन्छ अथवा चाहिँ अरूको भरमा मात्रै। मैले चाहिँ हेरेको थिएँ क्या यहाँ अगाडि धेरै, सुन्नु न दाजु, एकैछिन
हो। भाइलाई चाहिँ सम्झिरहेको छु तपाईँको कुरा यसमा एकै यहाँ एकै म किन तपाईँलाई कुरा उठाएका मैले अस्ति के भनेको छु, कसैले केही काम गर्नु छ भने एक्जाम्पल म धुर्मु सन्तोले दिन्छु। अहिले 3 अर्बको उहाँले चाहिँ धुर्मु सन्तोले असर नपरोस्, 3 अर्बको अर्ध कसैले उदाहरण मात्रै दिएको, 3 अर्बको क्रिकेट ग्राउन्ड खेलाउनु छ भने उहाँले मिनिमम पनि 50 लाख रुपियाँ उसको गोजीबाट हुनुपर्छ। मैले मेरो भनाइ कसैले पनि 5% रुपियाँ एक्जाम्पल म आफै पनि दिन्छु। मैले अब भनिरहेछु त्यो एउटा के बस्ती पो बनाउने भन्ने हाम्रो कुरो भएछ कि अरे, दिमागमा बिर्सिहाल्छु, राउते।
राउटे बस्ती, राउटे राउटे
अब 3 करोड लाग्ने अनुमान हामीले गरेका छौँ, त्यसमा मेरो 50 लाख रुपियाँ मैले लाउन सकेँ भने त्यो गरेको अर्थ हुन्छ, अर्काको मात्रै। यो तपाईँले भनेको कुरालाई एकदम मान्छु म।
सुन्नु न, राष्ट्रिय योजना मात्रै भन्दा पनि के दाजु, जस्तै अहिले के भयो अड्क्यो
छैन, सुन्नुभएछ?
तपाईँको भिडियो आइरहेको छैन मजाले, खै अड्क्यो के भयो? होइन, राष्ट्रिय योजना मात्रै भन्दा पनि नि मैले चाहिँ कस्तो अहिले नि अब जस्तै यी आश्रमहरू के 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 खोले।
आइरहेछ।